मैले नि एउटा प्रश्न गर्न चाहेँ सर।
यो सबै कुरा चाहिँ तपाईँको यो यही नै होइन कि मैले अघि भने नि त्यो त सार संक्षेपमा आएको छ होइन, त्यसले गर्दाखेरि अब त्यति लामो हुन्छ।
एउटा राखौँ है, एउटा राखौँ है,
सर मैले एउटा राख्न चाहेँ, मैले अहिले मेरो जिज्ञासा छ हजुर।
होइन,
म पनि भारतीय सरकारमा पेन्सन प्राप्त भूपू सुब्दार यामबहादुर राई सर।
त्यसपछि दिपकजी
अनि हजुरको अहिलेको घोषणापत्र सुन्दै गर्दा र अहिलेको सरकार र भोलि आउने सरकारको नीतिमा चाहिँ मैले के क्वेसन गरेँ भन्दाखेरि, अब त्रिपक्षीय सन्धिअनुसार ब्रिटिस, नेपाल र इन्डिया सरकारको त्रिपक्षीय सन्धिअनुसार अहिलेसम्ममा हाम्रो नेपाली युवाहरू एउटा रोजगारको रूपमा र एउटा के अरे सरकारले अनुमति दिएअनुसार हामी तिनै सेनामा भर्ती भइरहेको अवस्था हो र हामीले त्यहाँ रोजगारी पाइरहेको अवस्थामा अब अहिलेको विगतको सरकारले हामीलाई भारतीय सेनामा भर्ती हुनुबाट वञ्चित गराएको 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष भयो र यो सरकारको नीति र सरकारका त्रिपक्षीय सन्धिअनुसार हो भने किन हाम्रो नेपाल सरकारले इन्डियामा भर्ती बन्द गरिदियो, एउटा त्यो मेरो क्वेसन। र आउने सरकार भोलि गएर हाम्रो तपाईँले घोषणा गरेको पार्टीले सरकार बनायो भने यसमा तपाईँको धारणा के छ? यदि निरन्तर हुनु छ भने तिनै राष्ट्रमा हाम्रो युवाहरू रोजगार र एउटा के अरे सरकारले दिएको अनुमति अनुसार एकदम ढुक्कले नोकरी गर्न पाओस्, अदरवाइज किन विभेद गरियो त? अहिले इन्डिया सरकारमा इन्डियन भारतीय सेनामा हाम्रो नेपाली सेना भर्ती हुनुबाट किन वञ्चित गरियो? यो तपाईँले पनि प्रश्न पारिदिनु भने अलिकति हाम्रो पुरा नेपाली युवालाई अहिले के छ भन्दाखेरि नेपालमा रोजगार छैन, युवालाई त रोजगार चाहियो। ठिक छ, हामी श्रम संस्कृतिमा विश्वास गर्छौँ, गरिरहेछौँ, तर कसैले काहीँ सरकारले यसरी रोजगार दिइरहेको अवस्थामा तर यहाँ अहिले चाहिँ के अरे युवाहरूलाई कुण्ठित गर्यो। करिब करिब यहाँ लाखौँ युवाहरू सेनामा भर्ती हुन चाहन्छन्, चाहे नेपाल सेना होस्, चाहे ब्रिटिस सेना होस्, चाहे भारतीय सेना होस्, तर सरकारको सन्धिअनुसार यसमा भेदभाव हुनु भएन भन्ने मेरो एउटा क्वेसन राखेँ हजुर मैले। धन्यवाद सर।
हुन्छ, मैले बुझेँ हजुरको कुरा। अब यो भारतीय सैनिक भारतीय सेनामा भर्ती किन रोक्यो भन्ने कुरा हजुरको होइन,
हजुर हजुर एकदम
यो बारेमा चाहिँ अब सम्बन्धित देशलाई नै थाहा हुन्छ। अब कस्तो सन्धि छ भन्ने कुरा पढ्नुपर्ने हुन्छ नि होइन, पढ्नुपर्ने। अब एक पक्षले मात्रै तपाईँको छैन कुनै पनि अब त्रिपक्षीय सन्धि छ भन्दा त्यो त्रिपक्षीय सन्धिमा एक पक्षले मात्रै हात झिकेर अगाडि बढ्न सक्ने स्थिति नहुनुपर्ने हो होइन, त्यो नहुनुपर्ने हो।
हजुर हजुर।
तथापि मैले अघि भने यही देशमा चाहिँ नि हामीले युवालाई राख्ने भन्ने नीति पनि अख्तियार गरिराखेका छौँ र त्यसो हुँदाखेरि त्यसतर्फ हामी अगाडि बढ्छौँ। अब यो भारतले किन नेपाली जवानलाई चाहिँ आफ्नो सेनामा लान छोड्यो 3 वर्ष पहिला भन्ने बारेमा चाहिँ अलि बढी भारतलाई नै थाहा हुन्छ होइन।
होइन सर, त्यो नेपाल सरकारले नदिएको भन्ने चाहिँ प्रश्न छ सर।
त्यसको सुन्नु न,
भारतले पटक पटक कोसिस गरेको हो तर त्यस्तो हो सर।
त्यस्तो त नहुनु पर्ने हो, त्यस्तो नहुनु पर्ने हो। त्यसको बारेमा श्रम संस्कृतिले अध्ययन गर्छ होइन, र श्रम संस्कृतिले अध्ययन गर्छ।
हजुर त्यो एकदम सत्य कुरो हो, किनभने भारत सरकारले
अब त्यसमा यस्तो हुन्छ, अब त्रिपक्षीय सन्धिको कुरा हजुरले गर्नुभयो, त्यसमा भारत पनि मन्जुर भयो, नेपाल पनि मन्जुर भयो र दुईजनाले मन्जुर गरेर नेपाल सरकार र भारत सरकारले मन्जुर गरेर के अरे यो चलनको अन्त्य गरिएको रहेछ कि होइन? यो एउटा नयाँ प्रश्न पनि आयो है, नयाँ प्रश्न के रहेछ त्यसको तपाईँको कारणसम्म हामी पुग्छौँ होइन, कारणसम्म पुग्छौँ।
हजुर
एउटा सोधौँ है,
एकछिन
सोद्धा भयो।
अघिदेखि प्रयोग
आज प्रारम्भिक घोषणापत्र सार्वजनिक भएकै दिन निर्मम प्रश्नहरू राख्न त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन, किनभने राजनीतिक दस्तावेज, राजनीतिक विचार, रणनीति र कार्यनीति भन्ने कुरा चाहिँ सोसँग सम्बन्धित तत्त विषयमा, तत्त सम्बन्धित विषयहरूमा छलफल, अन्तर्क्रिया, विचार विनिमय र संवादबाट मात्रै यसले पूर्णता पाउन सक्छ। किनभने वर्षौँ लामो राजनीतिक दलहरूको दस्तावेजमाथि पनि अहिले छलफल भइरहेको हामी देख्न सक्छौँ। अब एउटा प्रश्न चाहिँ यहाँ अलिकति राख्नुपर्ने भयो। मेयर साहबलाई, विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई चाहिँ ब्यानरको भन्दा पनि व्यवहारिक कम्युनिस्टको रूपमा जनताले चाहिँ अनुभूति गर्दै आएका छन्। यो शब्दलाई उहाँहरूले कसरी लिनुहुन्छ?
तर उहाँले यो घोषणापत्र चाहिँ यो सार्वजनिक रूपमा या त पदाधिकारीहरूसँग या त विज्ञहरूसँग बसेर भन्दा पनि शङ्काको सुविधा है, स्वैर कल्पनामा डुब्दै आनन्दपूर्वक आफैले पो लेख्नुभयो कि पार्टी पनि एक्लै निर्माण गर्दै हुनुहुन्थ्यो, यहाँसम्म आइपुग्नु भयो, यो दस्तावेज पनि त्यसरी नै पो तपाईँले लेख्नुभयो कि घोषणापत्र भन्ने चाहिँ त्यो आशंका चाहिँ लिन पाइन्छ। किनभने अब यहाँ तपाईँका कतिपय यहाँ विषयवस्तुहरू चाहिँ साँच्चै नै आत्मनिर्भरताका कुरा जोडिएको छ, राष्ट्रिय स्वाभिमानसँग जोडिएका कुराहरू छ, तर यी कुराहरू लेख्दै गर्दा, यी कुराहरू भन्दै गर्दा हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू ख्याल गरेनौँ कि? उदाहरणका लागि एउटा आज हाम्रो सन्धि त 1950 को के छ भने 5 किलोमिटर भारतीय सीमाको वरिपरि नेपाली सेनाको उपस्थिति नै हुनु हुँदैन भन्ने त्यो मान्यता छ। अब यहाँ हामी कसरी काम गर्छौँ? अर्को चाहिँ तपाईँको आज हेर्नुहोस् त, इस्कुस लुकाइएको छ, 20 किलोमिटर माथितिर इस्कुस फल्छ, त्यो लुकाइएको छ। भारतीय तरकारीको एकदम अव्यवस्थित रूपमा चाहिँ मूल्य बढाइएको छ। यो भनेको त तपाईँको उदारवादी अर्थतन्त्रको कारणले गर्दा हो। हाम्रो जस्तो देशले अनि तपाईँको जस्तो नीतिमा उदारवादी अर्थतन्त्रलाई चाहिँ कसरी हेर्नुभएको छ भन्ने प्रश्न चाहिँ यति मात्रै राखेँ, बाँकी राख्दै जाउँ।
ठिक छ, धन्यवाद छ। हाम्रो जीवनजीले अत्यन्तै शैली मिलाएर प्रश्न सोध्नुहुन्छ, खुसी लागेको छ तपाईँको त्यो कर्टसी मेन्टेनको लागि डाइरेक्ट सोध्नु पनि खुसी लाग्यो। अब यो सन्धिको कुराहरू जुन छ होइन, है यस्तै असमान सन्धि सम्झौताको विरुद्धमा नै बोल्दै हिँड्दै आएको मान्छे हो। अब भारतले आफ्नो सिमानामा सेना राख्दा हुने होइन, हामीले नहुने भन्ने कुरा हुन्छ र म एउटा प्रश्न गर्न चाहन्छु है, कुन चाहिँले जाँड खाएर तपाईँको चाहिँ नै होइन मातेर अथवा कुनै किसिमको चाहिँ प्रभाव र चाहिँ उसमा परेर है गऱ्यो होला त्यो खालको सन्धि पहिला होइन, त्यो न्यायोचित सन्धि छ र भनेको है। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ पुनर्विचार गर्नुपर्छ। हामी अरूको टेरिटोरीमा एन्टर गर्दैनौँ, तर उनीहरू चाहिँ गर्दाखेरि हुने भन्ने कुराहरू जुन छ त्यो त थिचोमिचोको नीति भयो नि। त्यसो भएको कारणले गर्दाखेरि यो दादागिरी र थिचोमिचोलाई संशोधन गर्नुपर्छ। पुरानै किसिमको अवस्थालाई मानिराख्ने हो भनेदेखि त श्रम संस्कृतिको जन्म किन गराउनु पर्छ होइन? तपाईँ हामी यसरी भेला किन हुनु पर्छ, पहिलाकै ठिक थियो। त्यसले गर्दाखेरि त्यो चिजहरू होइन। आफ्नो देशको सिमानासम्म जान पाउने अधिकार हामी सबैसँग रहन्छ होइन। त्यति पनि तपाईँको चाहिँ हामी जान पाउँदैनौँ भने हाम्रो देशै होइन, देशै होइन होइन। तपाईँहरू भन्नुहुन्छ नि स्वर कल्पनामा हो, त्यो स्वर कल्पना मात्रै हो। त्यसको कारणले गर्दाखेरि त्यो तरिकाको चाहिँ नीति हामी अपनाउँछौँ। हामी अरूको भूमिमा जाँदैनौँ, अरू पनि हाम्रो भूमि अतिक्रमण नगरोस् भन्ने नीतिमा हामी छौँ। त्यो चिज अब जहाँसम्म नवउद्धारवाद र विश्वव्यापी तपाईँको चाहिँ बजारको नीतिले गर्दाखेरि इस्कुस, हाम्रो इस्कुस होइन बजारमा छैन, छिमेकी मुलुकहरूबाट अथवा कहीँ कतैबाट आएको इस्कुसहरू, एउटा सानो उदाहरण तपाईँले दिनुभयो, त्यो चाहिँ बजारमा छ्यापछ्यापी छ होइन।
अहिले बजारमा छैन।
त्यो कुरालाई हामी रोक्ने नीति हो। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा मैले यहाँलाई उदाहरण दिएँ नि, माया धराने बेसार। माया धराने बेसार मैले के भनेको छु भने होला त्योभन्दा सस्तो बेसार पाउँछ होला होइन, तर शुद्धताको हिसाबले होइन तपाईँको चाहिँ नि माया धराने बेसार कण कणमा शुद्ध छ, तर बाहिरबाट आएको बेसार तपाईँको चाहिँ अशुद्ध विशुद्ध हुनसक्छ नि त, त्यो I mean like प्युरिटीसँग हुनसक्छ नि त, इम्प्युरिटी हुनसक्छ नि त, त्यहाँ अशुद्धता हुनसक्छ नि त मिलाउनु। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ समाजलाई हामीले उठाउनुपर्छ। अब व्यक्तिको गोजीमा भएको पैसा उसको खुसीले उसले के अरे तपाईँको खर्च गर्छ, तर त्यो खर्च गर्दै गर्दाखेरि पनि यसरी नगरौँ कि मैले व्यक्तिबाट तपाईँको चाहिँ खर्च गरेको पैसा चाहिँ विदेश जाओस्, त्यस्तो तरिकाले चाहिँ खर्च नगरौँ। कमसेकम मैले खर्च गरेको पैसा तपाईँको गोजीमा आओस् न, तपाईँ नेपाली दाजुभाइ हो नि, भनेपछि त्यो पैसा फेरि भोलि मेरोमा आउने सम्भावना हुन्छ नि त। अनि एउटै पैसा अरू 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 अरूको गोजीमा जाने कारोबार गर्छ त्यसले भन्ने नीतिलाई चाहिँ हामीले सामाजिक चेतनागत हिसाबले बुझाउनुपर्छ। समाजमा चेतना नचलाइकन हेर्नुहोस्, कुनै पनि यो हामीले लेखेको यो 100वटा बुँदा होला, एउटा बुँदा पनि लागु हुनेवाला छैन।
त्यसले गर्दा चेतना ठुलो कुरो हो, चेतनाको सहारा हामी लिन्छौँ होइन, चेतनाको सहारा लिन्छौँ, आवश्यक कानुनहरू बनाउँछौँ होइन। यी कुराहरूले गर्दाखेरि चाहिँ के त भन्दाखेरि पहिला हामी आफै के अरे तपाईँको चाहिँ निर्वाहमुखी उत्पादन हामीमा चाहिँ हुनु जरुरी छ। हामीले आफू निर्वाहित भइसकेपछि बल्ल तपाईँको चाहिँ निर्यातको कुराहरू गर्न सकिएला, के कुरा गर्न सकिएला। तर जुन कुरो तत्काल हामीसँग छैन, जस्तै पेट्रोल छैन होइन, अब पेट्रोल म यहाँ चाहिँ उत्खनन गर्छु अनि मात्रै चलाउँछु भन्ने नीति लिएर त के गर्ने होइन। त्यसले गर्दाखेरि तत्काल हामीसँग नभएको कुराहरूलाई आयात गर्ने बाहेक हामीले यहीँ उत्पादन गर्न सक्ने सम्पूर्ण कुरा हामी उत्पादन गर्ने होइन तपाईँको चाहिँ कार्यक्रममा योजनामा हामी लाग्छौँ र त्यो हामीले गरेर देखाउँछौँ, प्रतिबद्धता हाम्रो त्यो
सर, अब एउटा सैद्धान्तिक प्रश्न हजुरलाई गर्नु मन लाग्यो। जस्तो हजुरको पार्टी जुन यो हर्कपात अहिले बढी चर्चामा छ होइन, तपाईँको पार्टी चाहिँ केन्द्रदेखि बायाँ सेन्टर टु लेफ्ट हो कि केन्द्रदेखि दायाँ सेन्टर टु राइट हो कि?
हो। बिचमा हो, मैले अस्ति पनि भने मैले बिचमा हो,
तपाईँले भन्नुभयो अस्ति गोलो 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 भन्नुभयो, सिद्धान्त गोलो गोलो हुन्छ रहेछ।
बिचमा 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 है।
तपाईँ हो के हो, लेफ्टिस्ट हो कि राइटिस्ट हो हजुर?
अब छोडौँ होइन, यो अस्ति मैले भने हो, हामी बिचमा हो,
सेन्टर हो तपाईँ।
हामी सम्पूर्ण हो क्या, सम्पूर्ण।
होइन, प्रश्न त एकैपटक 1000वटा राख्न मन लागेको छ होइन, अरू साथीहरू पनि पालो पाउनुपर्छ। एउटा उदाहरण, यो प्रश्न नै उदाहरण है यो चाहिँ,
रोहितजी के छ? शान्त मान्छेको सुन्नु होला।
होइन भाइले के छ
होइन यो प्रश्न यो चाहिँ उदाहरण मात्रै हो।
लु भन्नु हजुर।
जस्तै यो त श्रमजीवी जनताको लागि काम गर्ने जस्तो तपाईँको पार्टीको त हरेक पटक त्यहाँ 9 पटक त श्रमकै कुरा आयो, 9 पटक थियो बोल्नु, म याद गरिरहेको थिएँ, मैले पुरा याद गरिरहेको छु।
ए गरिराख्नु भएको त
त्यो प्रश्न चाहिँ हजारवटै सोध्न मन लाग्छ, कुनै दिन पोडकास्टमा भेटौँला, अन्तर्क्रियामा भेटौँला, राख्नुहुन्छ होला, त्यो अवसर पाइन्छ होला, त्यति बेला निर्मम प्रश्न गरौँला।
हो हो हो
तर नि जस्तै श्रमजीवी पार्टीले तरकारीको बारेमा बोलिदिनु पऱ्यो क्या, गाह्रो भयो जनतालाई, प्रत्येक चुलोमा समस्या छ। 20-25 हजार रुपियाँ तपाईँको तलब खानेको अवस्था हेऱ्यो कस्तो, यो त कालाबजारी हो भन्ने कुरा त स्पष्ट थाहा छ नि त।
हो
त्यही भएर त उपभोक्ता समितिका अध्यक्षहरू बोलिरहेको छैनन्, श्रम सकृति पार्टी पनि बोल्दै त गर्नुपर्छ होला।
हो यस्तो छ। अब हामी तपाईँको चाहिँ जुन कालाबजारी तपाईँले भन्नुभयो होइन, बिचमा बिचौलियाकरण भन्नुभयो, अब यी कुराहरू थुप्रै छ। एउटा किसानले उत्पादन गरेकोलाई 10जना बिचौलियाले बिचबिचमा यसो चाहिँ ट्रान्सफर गर्दै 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 लगेर किसानको चुलासम्म पुगेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हामी आफै उत्पादन भएन हामी आफै उत्पादन गर्ने होइन, यो चेतना सुरुमा जरुरी छ। म किनेर खान्छु भन्दा पनि उत्पादन गरेर खान्छु भन्ने चेतना नआउन्जेलसम्म समस्या रहि नै रहन्छ, जरा चाहिँ त्यहाँ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब उत्पादन गरेर खान्छु भन्ने मनोविज्ञान हामीले व्याप्त गर्नु पर्यो नम्बर 1मा। त्यसो हुँदाखेरि कृषिले प्राथमिकता नम्बर 1 नै पाइहाल्छ, सबै मनोविज्ञानबाट नै त्यो भइहाल्छ। अर्को कुरा अब कालाबजारी जुन छ होइन, सबै कुरा यस्तो पनि छ नि त, यो त एकाधिकार बनाउने होइन, जबरजस्ती एकाधिकार बनाउने पनि छ। अब कोही पैसा भएको मान्छेले सबै कुरा ठेक्छ, उसको मात्रै बनाउँछ, अनि उसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बिस्तारै बेच्दै बस्छ। अब यो कालाबजारीहरूलाई रोक्नका लागि पनि हामी संयन्त्र तयार गर्छौँ है। त्यसले गर्दाखेरि अब यो तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ र मैले यहाँको उत्तर मैले दिएँ होइन, डिप्लोमेटिकली दिएँ, ठ्याक्कै चाहिँ पुगेन कि
अहिले ठ्याक्क त समय नै छैन।
ठ्याक्क चाहिँ समय छैन।
मेरो चाहिँ सर,
लास्ट लिउँ ल।
मेरो दुईवटा छ जिज्ञासा चाहिँ। एउटा यो आर्थिक नीति सम्बन्धमा चाहिँ अघि हुन त तपाईँको अब डिटेलमा हामीलाई बेला बेला बाँकी नै रहेको छ
हो, त्यो हामी ग्रुप नै बनाएर दिन्छौँ
प्रारम्भिक भयो, तर मलाई अलिकति जिज्ञासा लागेको यो जस्तो अहिले हाम्रा लाखौँ युवाहरू विदेशमा छन्, किन भन्दाखेरि अहिले रोजगारी छैन भन्ने त्यो रोजगारी सिर्जना गर्नको लागि चाहिँ तपाईँको कार्यक्रमहरू चाहिँ के हो, कसरी सिर्जना गर्ने?
छैन। त्यसका लागि मैले
हुन त अघि भन्नुभयो तपाईँले एक गाउँ एक उद्योग भनेर भन्नुभयो, तर सँगसँगै के भने अर्थतन्त्रको अर्को एउटा ठुलो विभाग भनेको चाहिँ निजी क्षेत्र पनि हो। म अलिकति कन्फ्युज भएँ, निजी क्षेत्रसँग तपाईँले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, राज्य आफैले उद्योगहरू खोल्दै जाने हो अथवा निजी क्षेत्रलाई पनि सँगै कसरी लाने हो?
हामीले यसमा छ
अनि अर्को चाहिँ यो तपाईँले श्रमदानलाई हरेक कुरामा जोडिराख्नु भएको छ। श्रमदान गर्दाखेरि त फेरि निःशुल्क श्रम गर्ने हो जनताले, त्यो अर्को अर्थबाट हेर्दाखेरि चाहिँ रोजगारी फेरि होइन, ज्याला चाहिँ उसको मरेको जस्तो पनि देखिने।
अब यस्तो छ, राम्रो कुरा गर्नु, राम्रो।
यो एउटा प्रश्न रह्यो। अर्को चाहिँ यो सँगै अर्को चाहिँ यो तपाईँले चाहिँ वैदेशिक ऋणहरू अनुदानहरू लिन अब भौतिक पूर्वाधारहरूको विकासको चाहिँ पूर्वाधारहरू बनाउनको लागि त फेरि ठुलो बजेट चाहियो, विदेशी ऋण अनुदान नलिने हो भार बोकाउनु पर्ला, श्रमदानबाटै पुतला इन्फ्रास्ट्रक्चर जति सम्भव पनि नहोला होइन।
अब यस्तो छ हेर्नुहोस्, अब ओभरनाइट सुन्नु न एउटा एकैछिन न, एकछिन यहाँ उहाँ अलिक मधुर बोल्नुहुन्छ कि त्यसले गर्दा ध्यान दिएर सुन्नुपर्छ क्या।
यो सन्दर्भमा चाहिँ तपाईँहरूको पार्टीको दृष्टिकोण के छ?
रोहितजी बोलेको फेरि राम्रो प्रश्न गर्नुहुन्छ, तर अलिकति उहाँको आवाज चाहिँ हाम्रो जीवनजीको जस्तो लाउड आउँदैन। धन्यवाद, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो अफ गरौँ न, के अरे अब रोजगारीको सिर्जना गर्दाखेरि सरकारले मात्रै उद्योग खोल्छ कि भन्नुभयो यहाँले, होइन? सरकारले मात्रै उद्योग खोलेर देश चल्दैन, निजीले पनि खोल्नुपर्छ। मैले अघि भने नि, हामी लोकतन्त्रको सम्मान गर्छौँ भनिसकेपछि एउटा व्यक्तिले होइन, उसले सबै नियम कानुनहरू पुऱ्याएर, प्रक्रिया पुऱ्याएर एउटा उद्योग सञ्चालन गर्न चाहन्छ, व्यवसाय खडा गर्न चाहन्छ भने राज्यले सहयोग नगर्ने, बन्द गर भन्ने नीति लिँदैन। त्यसो भएको कारणले गर्दाखेरि निजी उद्योगहरू पनि हामी बनाउँछौँ। र अघि मैले यहाँ तपाईँले अलिकति याद गर्नु भएन कि लामो भएको कारणले होइन, हामी चाहिँ नि पिपिपी मोडलमा होइन उद्योगहरू सञ्चालन गर्ने, ऊर्जादेखि लिएर हरेक क्षेत्रमा चाहिँ नि होइन लगानीहरू, सरकारको पनि लगानी अर्को पनि लगानी होस् भन्ने किसिमको नीति पनि हामी लिन्छौँ। निजी क्षेत्रलाई प्रोत्साहन नगर्ने भन्ने कुरा छैन। अर्को कुरा चाहिँ यहाँले भन्नुभयो श्रमदान मात्रै भन्नुभयो तपाईँले, श्रमदान मात्रै गर्दाखेरि चाहिँ अब श्रमिकको ज्याला त पाउँदैन त्यसले होइन। जस्तै कोका खोला मैले लाँदाखेरि अब त्यो त्यत्रोजनालाई मैले तलब दिएको भए त जागिर पाउँथ्यो भन्ने कुरा हो। अब मैले यहाँलाई के चाहिँ बुझ्नलाई अनुरोध गरेँ भने, के चाहिँ बुझ्नलाई मैले अनुरोध गरेँ भने अहिले देश होइन तुलनात्मक हिसाबले अविकसित हो होइन, तुलनात्मक हिसाबले त अविकसित हो नि त चाइना र इन्डियालाई हेर्दा त होइन। अब अरूसँग किन दाँजिने, अलिकति प्रगति गरेकोसँगै दाँजिनुपर्छ भन्ने पनि मनोविज्ञान लिनुपर्छ होला राजनीति गर्नेले त होइन। हाम्रो त ठिकै छ, सुडान हेर्नु नि त्यहाँनिर युद्धले ध्वस्त भएको छ, युक्रेन हेर्दै बस्ने त होइन होला हामी त। त्यसो भएको कारणले गर्दाखेरि हामीभन्दा अलिकति उन्नति गरे प्रगति गरेको देशसँग दाँजिँदा त हाम्रो देश त अविकसित हो। त्यसो भएको कारणले अब बजेट पर्खिराख्दा, योजना पर्खिराख्दा, अब जस्तै त्यो कोकाको पानीकै कुरा गर्दा पर्खिराख्दा अहिलेसम्म योजना पर्खे भयो, अहिलेसम्म सर्वे मात्रै गरिरहेको होइन, वनले आएर रोकिदिन्थ्यो, के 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 लफडा यो त्यो। त्यसले गर्दाखेरि हामीलाई छिटो विकास चाहिएको छ। देशको विकास होस् भनेरै श्रम संस्कृति पार्टी चाहिँ स्थापना भएको कुरामा जानकारी गराउन चाहन्छु तपाईँ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू। देशमा अविकास भइराखोस्, ढिलासुस्ती भइराखोस्, गफ मात्रै गरौँ होइन भन्ने किसिमले यो चाहिँ स्थापना नभएको कारणले देश विकासलाई मध्यनजर गरेर त्यसमा अर्जुन दृष्टि राखेर हामीले श्रमदानको विधिलाई हामीले अप्नाउनै पर्छ भन्ने हो। तर त्यसो भइरहँदाखेरि अब अरू श्रमिकहरूको के हुने भन्ने कुरा जुन आयो होइन, सबै श्रमदानै मात्रै भइरहेको छ भन्ने होइन। हामीले दुई धारे विकास गर्नुपर्छ, दुई धारे तरवार भन्छ नि, यता पनि काट्ने यता पनि काट्ने होइन, त्यस्तो खालको हुनुपर्छ। योजनाको कामहरूबाट पनि अगाडि बढाउनुपर्छ जसमा श्रमिकहरूलाई ज्याला दिइन्छ होइन। अब श्रमदान मात्रै गर्ने, ट्याक्स नउठाउने, रेड बुक पनि नबनाउने भन्ने नीति होइन हाम्रो फेरि होइन। रेड बुक पनि बन्छ, योजनाहरू पनि नीति पनि बन्छ जहाँबाट चाहिँ तपाईँको श्रमिकहरूलाई ज्यालामा प्रयोग गरेर कामहरू हुन्छ भने श्रमदानबाट पनि बनाउनुपर्छ हामीले। त्यसको उदाहरण त हामीले धरानमै दिएको छ होइन, श्रमदानबाट पनि बनाउँछ। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने श्रमदानबाट गराउनुको तपाईँको चाहिँ उद्देश्य चाहिँ धेरै छन् होइन। श्रमदानबाट गरिसकेपछि चाहिँ पब्लिक आफै इन्भल्भ भइसकेपछि चाहिँ उसलाई देशको माया पनि लाग्दो रहेछ। देशको माया नलाग्नुको कारण चाहिँ हामीले पसिना यो देशमा बगाउन नपाएर, नचाहेर होइन, नदिएर पनि हो रहेछ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा जस्ट होइन पर्चेस एन्ड सेल है, किन्ने र बेच्नेको रूपमा मात्रै एउटा चाहिँ नि जग्गालाई पनि हामीले हेरिराखेका छौँ होइन। खनजोत गर्ने किसानलाई जति उसको बारीको माया लाग्छ नि त्यति माया जग्गा व्यापारीलाई लाग्दैन क्या। त्यसले गर्दाखेरि जनतालाई देशसँग जोड्नु पऱ्यो नि मैले होइन। गफले मात्रै जोडेर हुन्छ त, मैले भाषण गरेर हुँदैन, गफ त म गर्न सक्छु होइन, 6 महिना गरिदिन्छु के छ र, गफ गरेको गरेको मिठाइदिन्छु फेरि, थाहा छ मलाई। तर जनतालाई माटोसँग जोड्ने विधि चाहिँ मेरो के हो त? गफ मात्रै गरेर जनतालाई माटोसँग बित्ने, ए श्रमदाता हो नाचेर मात्रै त भएन भन्दाखेरि चाहिँ त्यो श्रमदानको विधिमा मार्फत मात्र यो देशलाई, यो देशको माटोसँग चाहिँ जनतालाई जोड्न सकिन्छ। त्यसले गर्दाखेरि श्रमदानलाई हामीले बढावा दिनुपर्छ र दिन्छौँ होइन, निरन्तर रूपमा बढ्छ भने। अब यतापट्टि तपाईँको चाहिँ श्रमिकको, मैले यहाँनिर श्रमिकको हक अधिकारको श्रम तथा रोजगारमा पनि भनेको छु।
अब श्रमिकले अहिले भनेको ज्याला पाएको छैन। त्यो भानुचोकमा हेरौँ भने 5000मा महिनाभरि काम गर्ने बहिनीहरू छन्, अहिले खोज्नु जाँदा छैन। तर उसले भन्दैन बिचरा, किन भन्दैन भने भनिस् भने त्यति पनि निकालिदिन्छु भनेर आयो हुन्छ होइन। अब अनि भोलि तपाईँको छैन उसको कानुन पनि केही पनि छैन होइन, राज्य पनि छैन हेर्नु है, ऊ आफैले पनि बोल्दैन क्या। 8000मा गरिरहेको हुन्छ, कति पाउँछ तलब भनेर भन्यो भने म त 27,000 पाउँछु भन्छ होइन। त्यहाँ 8000 भनिस् भने चाहिँ होइन तिमी जस्तो त कति छ कति छ बहिनी भाइ। विशेष गरी लेडिजलाई यो विभेद गरेको छ है। यो अधिकार कर्मीहरूले अब हामी चाहिँ हाम्रो थुप्रै हुनुहुन्छ, हाम्रो शान्तिजी तपाईँहरू पनि महिलाको लागि लडेको यो विषयमा पनि एउटा रिसर्च गर्नुहोस् तपाईँहरू है। हामीले लडिदिनुपर्छ, मुद्दै लडिदिनुपर्छ होइन। यसरी श्रम शोषण भएन त्यो होइन। महिनाको 5000 भनेपछि दिनको कति भयो है? दिनको त तपाईँको एकदम थोरै भयो। अनि दिनको त्यति 5000, महिनाको 5000 कमाउनेले भात केले खाने, केटाकेटी केले पढाउने? तर एक रुपियाँ पनि नहुनुभन्दा something is better than nothing भनेर ऊ त गइराखेको छ। त्यस्ता कुराहरूमा हामी काम गर्छौँ होइन। र व्यापक रूपमा श्रम गर्ने मान्छेहरूलाई न्याय दिने हाम्रो चाहिँ प्रयास रहन्छ, निरन्तर हामी लागि नै रहन्छ। र यसरी अब यो श्रमसँगै जोडेको कारणले श्रमिक र श्रम होइन भन्ने कुराहरूको त एकदमै सेन्टिमेन्टल एट्याचमेन्ट हामीसँग रहन्छ र त्यो चिज
यो वैदेशिक ऋणहरू नलिने भन्ने जुन तपाईँ अब केन्द्र सरकारमा गरेको छ, अनुदान पनि नलिने
ए त्यो कुरा हो त्यो कुरा। अब यस्तो छ, सुन्नुहोस् है, मैले एउटा ठ्याक्कै यहाँनिर एउटा कुरा भनौँ कि नभनौँ जस्तो लागेको छ, भनौँ कि नभनौँ जस्तो लागेको छ, तर भन्नै पर्छ होला हौ है, भन्नै पर्छ होला है। हामी स्कुल र कार्यालय 3 दिन मात्रै खोल्छौँ भनिरहेको छौँ नि सर, तलब पनि त्यही अनुसारको आउँछ, बुझ्नुभयो नि?
कर्मचारी त हामीले मात्रै उत्रेला नि फेरि।
हो, कर्मचारीलाई उद्यमी बनाउने नि, हामीले उद्यमी बनाउँ न होइन।
त्यो चुना
यहाँ चाहिँ के भयो भन्दाखेरि विदेशी ऋण लिने अनि आफ्नो कार्यकर्तालाई जागिर दिने होइन। कार्यकर्ता कर्मचारीलाई हाम्रै उसमा तपाईँको चाहिँ नगरपालिकामा चालु खर्च 43 करोड मैले चलाइराखेको 43 करोड होइन। विकासमा अस्ति भर्खर अन्य पूर्वाधार के के भनेर लाइक छ छनु त त्यहाँ होइन, त्यस्तै 10-20 करोड कति राखेको छ। 43 करोड 50 करोडको चालु खर्च, कर्मचारी खर्च, तेल लगाउने, कार्यक्रम गर्ने, यस्तो चालु भन्ने बित्तिकै फेरि कर्मचारीको तलब मात्रै बुझ्दैन होइन, त्यो कार्यक्रमहरू पनि हुन्छ प्रशासनिकदेखि लिएर। अब यो खालको अवस्था देशमा रहेको कारणले गर्दाखेरि अब हामीले ठुल्ठुला योजनाहरू सञ्चालन गर्ने जुन भन्नुभयो तपाईँले, ठुल्ठुला योजनाहरू सञ्चालन हामी आफै गर्न सक्छौँ, सक्दैनौँ र? प्रविधिको विकास गरौँ, समय लाग्न सक्ला तर बाटो त लागौँ न हामी। तपाईँ म कहीँ नजाने होइन, जाउँ न जाउँ, हिलेतिर जाउँ न सर, बाटो त लाग्दै गरौँ, बाटो चाहिँ हामी देशलाई लगाउँछौँ, समय लाग्न सक्ला। अहिले तपाईँको छैन, तपाईँको खुट्टामा बिजेको काँडा जस्तो निकालेर फाल्ने अनि सन्चो हुने भन्ने स्थिति होइन। तर यो जरा गाडेर जुन किसिमको छैन विदेशी मोह र विदेशी लगानी, विदेशी हालिमुहाली गाड तपाईँको रहेको छ नि देशमा, त्यसलाई अब खोतेल्न चाहिँ हामीले सुन्नुपर्छ, गरिसकेको छ। यो श्रम संस्कृति त्यही होइन, आफ्नो देश आफैले चलाउनु नपाउने यो त कस्तो साह्रो अन्याय मलाई महसुस हुन्छ क्या। तपाईँको घर मैले चलाइदिएको जस्तो क्या घर होइन, उनीहरूले चाह्यो भने यस्तो गरेर सरकार गिर्ने, यस्तो गरेर बनाउने होइन। विदेशी राजदूतले हाम्रो मन्त्रीलाई हकारेको, पाँडे गाली गरेर हकारेको भन्ने कुराहरू मिडियामा आउँदाखेरि मन दुख्दैन म जस्तो स्वाभिमानी नेपाली होइन। यत्रो जनताले चुनेर पठाएको सांसद, त्यो सांसदभित्रबाट पनि फेरि सांसदले चुनेको मन्त्रीहरू होइन। अनि त्यस्तो तपाईँको छैन हाम्रो सर्वोच्च, हाम्रो जनादेश पाएर चाहिँ गएको हाम्रो सर्वोच्च निकायका मन्त्रीलाई एउटा चाहिँ कर्मचारीले, विदेशी कर्मचारीले तथानाम गाली गर्छ अरे होइन, तँलाई म यस्तो गरेर फालिदिन्छु, यस्तो गरेर ल्याइदिन्छु भन्छ अरे भन्दाखेरि हाम्रो शिर तपाईँको चाहिँ उच्च भयो त। यो त सबै कुरा स्वाभिमानको कुरा छ। त्यसले गर्दाखेरि अब यो सबै कुराको जरा होइन अब हामीले उखेल्न खन्न सुरु गरिसकेका छौँ है। जत्रो छ मूल जरै उखेल्न है, सबैसँग तपाईँको चाहिँ नि समदूरी समनिकटताको सिद्धान्त हाम्रो छ, हामी सबैसँग मिल्छौँ। तर मिल्दै गर्दाखेरि कसैले चाहिँ फेरि होइन साह्रै हेपेर आफ्नो टाउकोमाथि चाहिँ टेक्न र होइन टाउकोमा टेकेर नाकमा होइन तपाईँको टेकेर बस्ने स्थिति चाहिँ हामी राख्छौँ। त्यो स्वाभिमानको एउटा चाहिँ नि अभियान हो।
सर म
र जहाँसम्म ठुल्ठुला योजनाहरूको कुराहरू छ, त्यसको लागि लोन लिनुपर्ने कुराहरू भन्ने कुरा, जस्तै सप्तकोशीकै पानीको कुरा गरौँ न, होइन मैले लोन लिन मानिनँ, होइन लोन लिन मानिनँ, किन लिन मानिनँ भन्दाखेरि पहिला पनि थुप्रो लोन लिएको छु, त्यो गरौँ न हामी तपाईँले होइन खोलाखोली कहाँ छ, जहाँ साह्रै भएन भने अस्ति हाँस्दै हुनुहुन्थ्यो, हुन त त्यो त मैले भने मात्रै हो, माथि भोजपुर पिखुवाको पानी जोड्दै जोड्दै ल्यायो कि के होला होइन।
हो।
सबैजना लाग्ने हो भने नि यो श्रम संस्कृतिमा आबद्ध भएको श्रमदाता मात्रै लाग्ने हो भने फेरि ल्याइन्छ पनि भयो है। कम्मर होइन पिखुवाबाट।
सर म एउटा प्रश्न गर्छु सर।
अध्यक्ष
एकछिन उहाँ
नो वर्क नो पे पनि लागू गर्नुपर्छ है सर, जुनै ठाउँमा होस्।
हजुरले आज अलिकति फरक कुरा एउटा के गर्नुभयो भने सबैभन्दा मलाई फरक लाग्यो, उद्यमी हुनुपर्छ भन्नुभयो नि। विकसित देशमा चाहिँ हजुरले एउटा उद्योग खोल्नुभयो, दुईजनालाई रोजगारी दिनुभयो भने पनि त्यो सरकारले उसलाई अवार्ड दिन्छ, पुरस्कृत गर्छ।
के
हो सही भन्नु
कुरा
हरेक जनता चाहिँ कि उद्यमी हुनु पर्यो, कि व्यवसायी हुनु पर्यो, कि जागिर खाएको हुनु पर्यो, या जिन्दाबाद र मुर्दाबादको नारा लाग्छ।
के कुरा बस्नु एक सक्यो हाम्रो एक कुरा सक्यो।
हजुर पनि उठ्नु भएको छ, हामी पनि नोट चल्ने भोट नचल्ने भन्ने पनि छ, हजुरको पार्टी के छ त्यसमा थाहा। तर नेपालमा चाहिँ एउटा भाष्य के क्रिएट भयो भने हजुरले पनि अघि भन्नुभयो एउटा उदाहरण दिनुभयो, मैले औँला ठडाएर बोल्न पाउँछु तर तपाईँको नाकको टुप्पो छुन पाउँदिनँ।
हो पाउँदैन।
तपाईँलाई मैले भ्रष्टाचारी भनेपछि प्रमाणित गर्नु पऱ्यो नि। नेपालको संविधानले पनि यदि प्रमाणित गर्नु सक्दैन भने भ्रष्टाचारी भनेकोलाई जेल हाल्नुपर्छ भनेको स्पष्ट भनेको छ नि। तर यहाँ एउटा कोट लाउँदाखेरि, एउटा उद्योग खोल्दाखेरि, एउटा राम्रो कारमा चढ्नु बित्तिकै त्यो चाहिँ एजेन्ट भइहाल्यो नि, दलाल भइहाल्यो नि, होइन? 200 जनालाई रोजगारी दिनलाई, दुईजनालाई रोजगारी दिनलाई उद्योगले त ऋण लिएको होला नि, लोन लिएर ब्याङ्कबाट काम गरेको होला नि, रोजगारी सिर्जना गरेको होला नि। र नेपालमा अहिले हेर्नुहोस्, अस्ति जेनजी आन्दोलनमा देखिएको छ, स्पष्ट भिडियोमा के देखिएको छ भने पुलिसलाई नाङ्गै झार पारेर सेल्फी हानेर भिडियो खिचेर चाहिँ उसले स्पष्टसँग घर जलाएको छ कि। नेपालमा सम्पत्ति हुने मान्छे र ज्ञान हुने मान्छे किन बस्दैन भने सुरक्षाको कारणले बसेको छ, देशको माया नभएर होइन। तपाईँको पार्टीले पनि यो कोट लाउने र राम्रो कारमा चढ्नेलाई चाहिँ दलाल एजेन्ट भनेर भाषीको क्रिएट गराउनुमा तपाईँहरू सफल हुनुभएको छ। त्यो उद्योगीहरूलाई नेपालमै रोजगारी सिर्जना गर्नलाई तपाईँको भूमिका के रहन्छ?
अब यस्तो छ के अरे हेर्नुहोस्, कोट लाउँछ प्यान्ट लाउँछ, यो लास्ट गरौँ ल है सबैजना। ए ल हुन्छ, त्यसो
अनि त्यो अनिवार्य सैन्य तालिमको पनि हजुरले अलिकति जवाब, धेरै छ प्रश्नहरू।
अलिकति मैले के अरे ठिक छ कुनै दिन गरौँ ल, सबै त यहाँ साध्य पनि हुँदैन, उठेर उभिएर होइन 1 घन्टा 2 घन्टा भइसक्यो। अब के छ भने तपाईँले जुन भन्नुभयो कोट लाउने, टाई लाउने, टोपी लाउनेसँग हाम्रो त्यस्तो विमति असहमति, उहाँहरूसँग चाहिँ कुनै ईर्ष्या र डाहा रहँदैन। तर त्यस्ता मान्छेसँग रहन्छ जसले चाहिँ त्यो कोट लगाएको भरमा, टोपी लगाएको भरमा होइन तपाईँको चाहिँ नि जनताको सेन्टिमेन्टलाई होइन क्याच गरेर जनताको भावनासँग खेलेर उसले तपाईँको चाहिँ नि अरूबाट एउटा विश्वास जितेर भनौँ न, क्षणिकलाई विश्वास जितेर चाहिँ जुन किसिमको ऋण लिन्छ, अपचलन गर्छ, थुप्रै थुप्रै सहकारी केसदेखि लिएर हरेक कुराहरू, अब यहाँमा सबै कुरा होइन विशिष्ट रूपमा खोल्न पनि चाहन्न, ती कुराहरू जुन भइराखेको छ त्यस्ता मान्छेहरूको विरुद्धमा श्रम संस्कृतिले बोल्छ होइन। तपाईँ आफ्नो खर्चमा टोपी लाउनुहोस् या कार चढ्नुहोस्, जेसो गर्नु न, तपाईँले व्यवसाय गर्नुहोस्, आफ्नो लिगल्ली पैसा कमाउनुहोस् होइन। त्यो सम्पत्तिको स्रोत तपाईँसँग भइन्जेलसम्म तपाईँलाई तपाईँको चाहिँ के अरे श्रम संस्कृतिले सम्मान गर्ने हो। तर बिना स्रोतको सम्पत्ति तपाईँले जोड्नु थाल्नुभयो भने तपाईँमाथि शङ्का गर्छ, तपाईँमाथि अनुसन्धान गर्छ र दोषी पाइएको हदसम्म है, दोषी पाइएन भने त अनुसन्धानले फेरि दोषी नै पाउँछ भन्ने त छैन होइन। दोषी पाइएको हदसम्म चाहिँ श्रम, सुन्नु न, सुन्नु एकछिन न, श्रम संस्कृतिले
सर हजुर बोला एक शब्द बोला जोड्नु सर, विदेशमा चाहिँ के हुन्छ, एक शब्द के सर, एक शब्द। विदेशमा चाहिँ नि सर व्यवसायीलाई नि पहिले सुन्छ अनि मात्रै थुन्छ कि। एकचोटि मलाई थुनेपछि नि म व्यापार गर्न सक्दिनँ क्या सर।
सुन्नु न,
अपराधीलाई पहिले थुन्छ अनि सुन्छ क्या।
सुन्नु न,
नेपालमा चाहिँ सुरुमै दलाल करार गरिदिन्छ क्या, उसलाई जेल लगेपछि सुन्नु न, मैले 3 लाख रुपियाँ ब्याङ्कको ऋण तिर्नुपर्छ, उसलाई सिधै दलाल भनेर थुनिदिएपछि उसले कसरी व्यवसाय गर्छ नेपालमा?
सुन्नु न, मैले बुझेँ। अब यस्तो छ कि सुन्नु न, अनुसन्धान भन्ने कुरा मैले भने, अनुसन्धान भन्ने कुरा देखाएर पब्लिकली गर्ने कुरा होइन है।
मेरो बुझाइ छ। पब्लिकली तपाईँको छैन फल्ना यस्तो हो भनेर भन्नु त्यो त करार गरेको भइहाल्यो नि, निर्णय गरेको भइहाल्यो नि। तर अनुसन्धान भन्ने कुरा त गोप्य हुन्छ नि, होइन? गोप्य कुरा होला अनुसन्धान भनेको। प्रहरीको पनि अनुसन्धान विभाग छ, अनुसन्धान विभागको मान्छेले जुल्फी पालिरहेको हुन्छ, कुण्डल लगाइरहेको हुन्छ, भरे त पुलिसको हुँदैन। ऊ ड्रेसै लाएर अनुसन्धान गर्न आयो भने त त्यो फल्ना ड्रेस आयो भन्छ, त्यो शङ्का भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नागरिकको जुन एउटा दोषी करार नभइन्जेलसम्मको उसको तपाईँको चाहिँ ससम्मान बाँच्न पाउने अधिकार है, त्यसलाई सार्वजनिक गरिनु हुँदैन है। र उद्यमी भएर जुन किसिमले चाहिँ नि होइन मान्छेले रोजगारी दिएको छ, यो त्यो दिएको छ, त्यसलाई सम्मान गर्ने भन्ने कुरामा हामी श्रम संस्कृतिले सधैँभरि सम्मान गर्छौँ है। किनभने राज्य सरकारले मात्रै त चलाउँदैन होइन, सरकारले मात्रै त चलाउँदैन, राज्य त तपाईँको सबै मिलेर चलाउने हो, सबैको चाहिँ एउटा चाहिँ जोडबलले होइन, सबैको समष्टिगत भूमिकाले योगदानले चल्ने होला। त्यसो भएको कारणले व्यापारीहरू व्यवसायीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि तर कस्तो भने यहाँ चाहिँ के रहेछ भने राजनीतिक पहुँच राखेर कतिले चाहिँ भनौँ न त्यो नियम कानुनहरू नमानेको, कर नतिरेको होइन, बिजुलीको बिलै नतिरेको भन्ने कुराहरू जति पनि छन् र सबै कुरा कब्जा गरेर चाहिँ राखेको भन्ने कुराहरू, त्यो विरुद्धमा चाहिँ श्रम संस्कृति सधैँभरि रहन्छ र हाम्रो मूलभूत तपाईँको चाहिँ काम गरेको त्यही प्रकृतिको हुन्छ है। यति भनौँ।
अनिवार्य सैन्य तालिमको बारेमा।
अनि सैन्य तालिमको बारेमा हामीले किन सैन्य तालिम गर्नु जरुरी छ भन्दाखेरि विद्यार्थीले तपाईँको चाहिँ नि यो देशलाई चिन्नुपर्छ है, देशलाई चिन्नुपर्छ। हामी तपाईँको चाहिँ सबै खालका तालिम लिन्छौँ, सबै खालका तालिम हामीले लिनुपर्छ। किनभने एउटा सैनिकलाई होइन, र अब श्रमदातालाई पनि भन्छु है म चाहिँ, श्रमदातालाई र सैनिकलाई देशको माया लाग्दो रहेछ कि भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै मुलुकहरूमा यो अभ्यास पनि गरिएको छ, त्यो त नयाँ अभ्यास चाहिँ होइन, त्यस्तो कुनै आविष्कारमुखी मूलक कुरा लिएको छैन।